अनलाइन एजुकेसनल टिचिङमा आज फेरि हामी क्लास 8 को म्याथलाई लिएर उपस्थित भएका छौँ, जसमध्ये क्वेसन नम्बर 2 अभ्यास 1.2 को क्वेसन नम्बर 2 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 1 हामीले पहिले नै फर्स्ट पार्टमा बनाएर प्रेजेन्टेसन गरिसक्यौँ। त्यो यदि तपाईँ हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। त्यो हामीले बुझेनौँ भने यो क्वेसनहरूलाई हल गर्न सकिन्न। सो त्यो क्वेसनलाई पक्कै पनि बुझ्ने प्रयास गर्नुहोला। अब हामी यो क्वेसनलाई के भनेको छ, तल दिएको चित्रहरूमा एक्स वाइ जेडको मान पत्ता लगाऊ, दुईवटा समानान्तर रेखालाई छेदकले काटेको छ भनेर पनि भनेको छ। सो अब यो दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काटेको छ र एक्स वाइ जेडको मान हामीले पत्ता लगाउनु पर्नेछ। सो अब हामी सत्य जान्छौँ समाधान। अब यसमध्ये हामीले यसको कनेक्सनहरू जान्नुपर्ने हुन्छ, जुन हामीले सोधेको छ त्यो र जुन हामीले एउटा दिएको छ त्यसको हामीले रिलेसन पत्ता लगाउनु पर्ने हुन्छ। कुनै एउटाको रिलेसन हामीले पत्ता लगायौँ भने हामीले सबै सल्भहरू गर्न सकिन्छ। जस्तै यहाँ यक्स र 60 डिग्री यहाँ हामीले दिएको छ, पहिले हामीले त्यो लेखौँ। यहाँ हामीले यो दुईवटा कोणलाई के भन्न सकिन्छ, आसन्न कोण भन्न सकिन्छ, यो परिपूरक पनि भन्न सकिन्छ। हामीले यो दुईटैले जोड्दैन। यहाँ y degree plus 60 degree, यो दुईटै जोडेर कति डिग्री हुन्छ, 180 डिग्री। किन हुन्छ, यहाँ हामीले कारण पनि दिने, आसन्न कोणहरू भएकोले, अथवा परिपूरक हामीले लेख्दा पनि हुन्छ, परिपूरक कोण भएको हुनाले भनेर लेखिदिने। अब हामीले यसको वाइको मान निकाल्ने। अब त्यस्तै अब वाइको मान निकाल्नलाई वाइको एकतिर लाग्ने, बाँकी सबै अर्कोतिर फालिदिने बराबरको यतापट्टि होइन। त्यसै गरी हामीले y degree equal to बस यता प्लस 60 छ, उता गयो भने माइनस 60, यता 180 अलरेडी छ, माइनस 60 डिग्री यता आयो। अब y degree equal to अब 180बाट 60 डिग्री घट्यो भने कति भयो, 120 degree. So y degree equal to 120 degree answer हामीले यसरी यसको निकाल्न सकिन्छ। अब यो बराबर हामीले 120 डिग्री निकाल्यौँ होइन, 120 डिग्री। अब यसको र यसको रिलेसन के छ, यसको र यसको रिलेसन सङ्गत कोण हो। सो सङ्गत कोण भएको हुनाले हामीले के लेख्न सकिन्छ, x degree equal to 60 degree. किन, किनकि यो सङ्गत कोणहरू भएको हुनाले हामीले एक्स बराबर 60 डिग्री लेख्न सकिन्छ। त्यस्तै वाई र जेड पनि के हो, सङ्गत कोण, वाई बराबर जेड डिग्री, यो पनि के हो, सङ्गत कोण भएको हुनाले अब वाई बराबर हामीले कति निकालेछौँ, 120। So 120 degree equal to Z degree, त्यहाँमा तिनटैको अब आयो। एक्स वाई बराबर हामीले यहाँ निकालेछौँ, एक्स बराबर यहाँ भयो अनि यहाँ जेड बराबर 120 डिग्री एन्सर यसरी हामीले निकाल्न सकिन्छ। त्यसै गरी फेरि हामीले क्वेसन नम्बर 2 मा खामो दिएको छ, यस्तो खालको चित्र दिएको छ। यसलाई चित्रलाई हामीले यसरी सिधा पारेर हामीले अध्ययन गर्न सकिन्छ। यहाँ पनि हामीले समाधान लेख्न सकिन्छ। समाधान यहाँ अब यो दुईटाको रिलेसन के हो, आसन्न कोण त्यही कोण अस्ति हामीले भर्खर गरे जस्तै भयो। So x degree equal to plus 80 degree equal to जम्मा कति हुन्छ, 180। यो किन हुन्छ, आसन्न कोणहरू भएको हुनाले, अथवा यसलाई परिपूरक कोण पनि भनिन्छ। परिपूरक भनेको दुईटै कोण जोडेर 180 डिग्री भयो भने हामीले परिपूरक पनि भन्न सकिन्छ। त्यसै गरी अब यो एक्सको मान निकाल्ने, एक्स डिग्री इक्वल टु यो 80 प्लस छ त गयो भने माइनस हुन्छ, 180 अलरेडी माइनस यता अलरेडी छ, अब माइनस 80 भयो, यो यता गयो भने माइनस हुन्छ, 180 पहिलेदेखि थियो। So x degree equal to 180बाट 80 भयो भने कति बच्यो, 100 डिग्री। सो यो एक्स बराबर हामीले 100 डिग्री निकाल्यौँ। यहाँ एक्स बराबर 100 डिग्री भयो भने अब यसको रिलेसन फेरि त्यही सङ्गत कोणको आउँछ, सङ्गत कोण जस्तै हुन्छ। So x degree equal to y degree बराबर हुन्छ, बराबर यसलाई हामीले 100 डिग्री लेख्न सकिन्छ। किन, किनकि यो सङ्गत कोण भएको हुनाले। त्यसै गरी 80 र यो Z 80 degree equal to Z degree पनि बराबर हुन्छ। किन, किनकि यो पनि सङ्गत कोण भएको हुनाले, सङ्गत कोण भएको हुनाले। त्यसैले यहाँ x बराबर यहाँ हामीले निकाल्यौँ, y बराबर हामीले यहाँ 100 डिग्री निकाल्यौँ अनि z बराबर पनि यहाँ 80 डिग्री हामीले निकाल्न सकिन्छ। अब हामीलाई ग नम्बरमा दिएको छ यस्तो खालको चित्र। अब अहिले हामीले यसरी यसरी गरेर बुझ्न पनि हुन्छ। यसरी मानौ यो समानान्तर भयो, हामीले समानान्तर रेखा दिएछ। त्यसै गरी अब यो एउटालाई प्रतिछेदन भएको छ, छेदक रेखाले काटेको छ। सो यो हामीले यसै गरेर पल्टाएर हेर्दाखेरि क्रमगत भित्री कोण पर्छ। अब क्रमगत भित्री कोणहरूको योगफल के हुन्छ? 180 डिग्री हुन्छ। सो समाधान यहाँ अब 180 डिग्री हुन्छ दुइटै जोडेर। So 2x plus 3x equal to कति हुन्छ? 180 डिग्री। किन हुन्छ? किनकि क्रमगत भित्री कोण भएकोले, क्रमगत भित्री कोण भएकोले यसको योगफल 180 डिग्री हुन्छ। त्यसैले अब यो 2x plus 3x 5x equal to 180 degree. अब यो 180 डिग्रीमा अब यो x यहाँ गुणन छ, अब 5 यता गुणन छ, उता गएर के हुन्छ? भाग हुन्छ। सो x बराबर 180 डिग्री डिभाइड बाई 5। अब यसलाई 5ले भाग गरिदिने। सो 180लाई हामीले 5ले भाग गर्छौँ भने x बराबर कति आउँछ? 36 डिग्री। सो एन्सर यसरी हामीले x को मान निकाल्न सकिन्छ। त्यसै गरी फेरि घ नम्बरमा यस्तो खालको चित्र दिएछ। यो चित्र पनि हामीले भर्खर भर्खर गऱ्यौँ। अब यो अनुसार हामीले के गर्नुपर्छ? यो दुइटैको हामीले के गर्नेछौँ? आसन्न कोण भएको हुनाले यसलाई जोडिदिने। जेड प्लस 130 डिग्री बराबर 180 डिग्री हुन्छ। किन हुन्छ? आसन्न कोण भएको हुनाले 180 डिग्री हुन्छ। So z is equal to 180 minus 130 उता जान्छ, 130 भयो। सो जेड बराबर हामीले कति निकाल्यौँ? अब 180बाट 130 गयो भने 50 डिग्री। सो यो बराबर हामीले कति निकाल्यौँ? 50 डिग्री। अब यो 50 डिग्री भयो भने अब यो दुइटै के को सम्बन्ध छ? यिनीहरूको दुइटैको हामीले के भन्न सकिन्छ? क्रमगत भित्री कोण। सो यो दुइटै जोडेर के हुन्छ? 180 डिग्री। अथवा अर्को तरिकाबाट पनि हामीले गर्न सकिन्छ। यो र यो के हो? एकान्तर कोण। एकान्तर कोण र यसको र यसको के हो? एकान्तर कोण। So y equal to 130 degree and x बराबर z बराबर z को हामीले 50 निकालेछौँ, 50 डिग्री। अब यो दुइटै किन आएको हो? एकान्तर कोण भएको हुनाले, एकान्तर कोण भएको हुनाले यसरी हामीले गर्न सकिन्छ सल्भ। अथवा यो दुइटैले हामीले जोडेर 180 गरेर अनि फेरि y को मान पनि निकाल्न सकिन्छ, एउटै एन्सर आउँछ। त्यसै गरी एक नम्बरमा यस्तो खालको चित्र दिएको छ, यसले हामीले समाधान गर्न सकिन्छ। यो पनि एकदम सजिलो छ, अप्ठ्यारो छैन। समाधान यहाँ अब यो दुईटाको रिलेसन हामीले यो दुईटाको त क्रमगत भित्री भयो, दुइटै जोडेर कतिको डिग्री हुन्छ? दुइटै जोडेर 180 डिग्री हुन्छ। अनि यो दुईटा के भयो? यो एकान्तर कोण भयो। त्यसैले हामीले x degree equal to 47 degree लेख्न सकिन्छ। किन? एकान्तर कोण भएको हुनाले। त्यसै गरी अब x को मान आयो। अब यो दुइटै हामीले के निकाल्न सकिन्छ? यो आसन्न कोण भएको हुनाले। So x plus y degree equal to 180 degree. किन? आसन्न कोण भएको हुनाले, आसन्न कोण अथवा परिपूरक कोण भएको हुनाले हैन। सो हामीले x बराबर कति निकालेछौँ? 47 degree, 47 degree plus y degree बराबर 180 डिग्री। अब यहाँ 180लाई यति राख्ने, y को मान निकाल्ने, यो प्लस 47 छ, उता गयो भने के हुन्छ? Minus 47। So y degree equal to 180 degree minus 47 degree. अब y degree, अब 180बाट 47 डिग्री घट्यो भने कति भयो? 133 डिग्री एन्सर। यसरी हामीले x को पनि निकाल्न सकिन्छ, y को पनि निकाल्न सकिन्छ। अब फेरि 4 नम्बरमा हामीलाई यस्तो खालको क्वेसन दिएको छ, जसमध्ये हामीले गर्नुपर्ने हुन्छ। र यहाँ वाइ र यो 105 डिग्री दिएको छ। यो हामीले के भन्न सकिन्छ? यसलाई आसन्न कोण, दुईटै परिपूरक कोण अथवा आसन्न कोण भन्न सकिन्छ। त्यसै गरी हामीले यसलाई जोड दिने, वाइ डिग्री प्लस 105 डिग्री बराबर 180 डिग्री। किन हो यो? आसन्न कोण, आसन्न कोण हो। त्यसैले सो why बराबर 180 डिग्री माइनस यो 105 उता जान्छ, माइनस हुन्छ 105, 105। सो why बराबर कति आयो? 180बाट 105 घट्यो भने कति भयो? 75 डिग्री। यो यसको भयो वाइको। त्यसै गरी वाइको यो भयो भने अब वाइ र यो जेड के हो? एकान्तर कोण। So y equal to Z बराबर वाइको हामीले कति निकालेको छौँ? 75। अब किन हो यो? एकान्तर कोण भएको हुनाले, एकान्तर कोण भएको हुनाले। अब यो यति भयो भने अब यसको के हो? यो त सङ्गत कोण हो। त्यसैले हामीले y degree equal to x degree पनि लेख्न सकिन्छ, बराबर वाइको मान कति रहेछ? 75। त्यसैले यो के हो? सङ्गत कोण भएको हुनाले यो निकाल्न सकिन्छ। अब यहाँ हामीले जम्मा मान कति निकाल्यो? एक्स बराबर 75, वाइ बराबर पनि 75 डिग्री एन्ड जेड बराबर पनि एक्स हामीले कति निकालेछौँ? 75 डिग्री। अब हेर्ने, यहाँ मैले 6 नम्बरमा एकदम राम्रो क्वेसन दिएको छ। अब सबभन्दा पहिला हामीले यो दुईवटा कोण मात्रै दिएछ यहाँ र यो कोण दिएछ। अब यो कोणको रिलेसन के हो? एकान्तर कोण। त्यसैले हामीले यहाँ समाधान, यहाँ दुइटै एकान्तर कोण भएको हुनाले यो बराबर हुन्छ। त्यसैले हामीले 3x degree plus 10 equal to 4x degree minus 10 गर्न सकिन्छ। यो किन गर्न सकिन्छ? किनभने एकान्तर कोण भएको हुनाले। अब त्यसै गरी हामीले 3x plus 10, अब यो यता माइनस 10 छ, यता भने के हुन्छ? प्लस 10। यता अलरेडी एउटा 10 थियो, एउटा फेरि प्लस 10 यताबाट यता आयो। अब बाँकी यता के बच्यो? 4x degree. अब यहाँ 3x छ, उता गयो भने के हुन्छ? माइनस 3x। त्यता 10 10 कति हुन्छ? 20। 20 इजिकल टु अब यता 4x degree पहिल्यैदेखि छ, यता माइनस 3x आयो यता। सो एक्स बराबर अब 4x बाट 3x घट्यो, बाँकी कति हो? एक्स। सो एक्स बराबर कति आयो? 20 एन्सर। अब यो प्रश्नलाई पनि हामीले त्यही अनुसार गर्ने हो। समाधान यहाँ अब यो दुईवटा एउटा दिएछ, एउटा हामीले जुन दिएछ छैन त्यसलाई रिलेसन मात्रै पत्ता लगाउनु पर्ने हो अनि मात्रै हामीले सल्भ गर्न सकिन्छ। सो 60 र एक्स के हो? एक्स डिग्री प्लस 60 डिग्री बराबर यो दुइटै के हो? 180 डिग्री हुन्छ। किन हुन्छ? आसन्न कोण भएको हुनाले, आसन्न कोण अथवा यो परिपूरक कोण हो भनेर पनि लेख्दा हुन्छ। अब त्यसैले हामीले एक्स बराबर 180 डिग्री, अब 60 यता प्लस उता गयो भने माइनस 60 डिग्री। सो एक्स बराबर 120 डिग्री हामीले यो निकाल्न सकिन्छ एक्सको। अब एक्सको 120 भयो भने अब यो दुइटै भुजा हामीलाई दुइटै बराबर भनेको छ, यो दुइटै भुजा बराबर भनेको छ र यसको चाहिँ हामीले यसलाई भुजालाई यसरी लम्बाउँछौँ भने हामीले सर्टकटमा अब यो लम्बाउँछौँ भने यो र यो के हो? एकान्तर कोण भयो। अब एकान्तर कोण भएको हुनाले यो 60 हुन्छ। So y degree equal to 60 degree. अब यो 60 डिग्री भयो भने यो दुइटै भुजा बराबर भएको हुनाले हामीले जेड बराबर पनि 60 डिग्री लेख्न सकिन्छ। यसरी हामीले यो हललाई गर्न सकिन्छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला।